सो रेकर्डिङ पनि सुरु भयो होला, भयो। अनि सबैजनालाई डे 11मा चाहिँ स्वागत गर्न चाहन्छु। हिजो हामीले के पढ्यौँ भन्दाखेरि हिजो हामीले कन्टेन्ट मार्केटिङको बारेमा पढ्यौँ, कन्टेन्ट is king, त्यो कुराहरू हेऱ्यौँ। त्यसपछि गएर कन्टेन्ट मार्केटिङ किन गर्ने, because it helps to add value to our customers, it helps to make brand, होइन र? यो कुराहरू हेऱ्यौँ। अनि भ्यालु किन दिने, त्यसपछि गएर भ्यालु किन दिने, ब्रान्ड किन बनाउने भन्दाखेरि भ्यालु दिएपछि ब्रान्ड बन्छ, ब्रान्ड किन बनाउने, ब्रान्ड बनिसकेपछि अल्टिमेटली यसले हामीलाई सेल्स दिन्छ। बेसिकल्ली यो हाम्रो पोइन्ट थियो। एउटा टपिक छ कि रेसिप्रोटरी भन्ने। रेसिप्रोटरी भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै एउटा एक्जाम्पल के लिन्छु भन्दाखेरि तपाईँहरू चाहिँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, एउटा पसलमा छिर्नुभयो अथवा के भयो होइन, ऱ्यान्डमली किन्ने नै माइन्डसेट त थिएन, तर पनि तपाईँ त्यो पसलमा छिरिसकेपछि त्यो पसलेले तपाईँलाई चाहिँ एउटा कोक दियो अरे खानको लागि होइन। अनि कोक दिएपछि तपाईँले त्यो खानुभयो, त्यसपछि गएर उसले कपडाहरू पनि सलसलुकै झारिदिन्छ। त्यसपछि गएर के हुन्छ भन्दाखेरि तपाईँको माइन्डमा चाहिँ ओहो यसले त मलाई कोक पनि खुवाइसक्यो, कपडाहरू पनि यसरी झारेको छ, अब मैले यहाँबाट केही पनि किनिनँ भने त कस्तो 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 हुन्छ भन्ने टाइपको फिल हुन्छ नि। हो बेसिकली त्यो। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँको किन्ने माइन्डसेट छैन भने पनि तपाईँले you will buy something from there. Basically त्यसले चाहिँ हामी रेसिप्रोटरी भनेर भन्छौँ। अब कन्टेन्ट मार्केटिङ भनेको के हो, हामीले के हो, गिभ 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 हो नि त। जब दिने बेला आउँछ अनि उसले चाहिँ दिने हो क्या हामीलाई। सो यो कुराहरू चाहिँ कन्टेन्ट मार्केटिङभित्र पर्छ। अनि आज पनि केही स्लाइड्सहरू नै छ, तपाईँहरूले एसाइनमेन्ट अब गर्नु भएन ठिकै छ, गर्नु होला भन्ने नै मेरो हो। तपाईँहरूले जे सक्नुहुन्छ कस्तो सक्नुहुन्छ अलिकति रिसर्च गरेर केही न केही लेख्न ट्राई गर्नु भनेर भनेको थिएँ, किनकि तपाईँहरू केही पनि लेख्नु भएन भने गाह्रो हुन्छ होइन। सो मेरो प्लानिङ भनेको चाहिँ तपाईँहरूलाई यो कन्टेन्ट
एक्सक्युज मी सर।
हजुर
के अरे त्यो अनि लेख्दाखेरि चाहिँ त्यो अब सबै कपी गरेर लेख्ने हो कि अथवा त्यसलाई प्याराफ्राइज गरेर लेख्ने कस्तो?
प्याराफ्राइज गर्ने नै होइन, कपी नै होइन, आफूले बुझेर अनि आफ्नै भाषामा लेख्न ट्राई गर्ने।
बुझेर आफ्नै भाषामा।
कुनै एउटा टपिक तपाईँलाई इन्ट्रेस्ट छ, प्यासन छ भने त्यो टपिकमा केही कुराहरू लेख्दा भयो, नत्र भने कुनै एउटा मैले डिजिटल मार्केटिङको कुनै 10वटा टपिकमा चाहिँ आफूले केही केही कुराहरू रिसर्च गरेर पढेर अनि लेख्नु भनेको थिएँ कि।
हजुर। हजुर हजुर।
सो मैले एउटा ब्लग लेख्ने सोचिरहेको छु, what आफ्टर SEE भनेर अलिअलि रिसर्च गर्दैछु।
मैले हेर्न चाहिँ हेरेँ कि तर।
त्यो ब्लग भोलितिर लेख्नुपर्छ होला। मैले आज लेख्थेँ, तर भोलि बिहानै उठ्नुपर्ने छ कि 7 बजे नै, के अरे 5 बजे नै उठ्नुपर्ने छ। त्यही भएर भोलि क्लास 10को कम्प्युटर साइन्सको एक्जाम छ, त्यही भएर अलिकति नभ्याउने भएँ।
हजुर।
सो what after SEE भन्ने कुरामा चाहिँ मैले अलिअलि रिसर्चहरू गर्दै थिएँ, किवर्डहरू रिसर्च गर्दै थिएँ, अरूले कस्तो कन्टेन्टहरू लेखिरहेको छ, अनि त्यो कुराहरू लेखेर अनि आफ्नो डिजिटल मार्केटिङको 11 घन्टाको कोर्सलाई पनि त्यो उस ब्लगमा अट्याच गरेर अनि के के कुराहरू गरेर एउटा आर्टिकल्सलाई रेडी बनाएर लाइभ जस्तै गर्दाखेरि मेरो आर्टिकल्स पनि रेडी हुनुभयो र तपाईँहरूले पनि थाहा पाउनुहुन्छ कि कसरी लेख्ने भनेर त्यो पार्टहरू थियो।
हजुर हजुर।
तर अब आज नगर्ने, आज हामी थोरै केही कुराहरू पढ्छौँ। अब तपाईँहरूलाई केही इन्ट्रेस्ट छ, केही प्यासन छ, सो एउटा कुरा के भन्छु भन्दाखेरि यदि तपाईँहरूलाई कसरी केही टपिकमा बोल भनेर भन्यो भने तपाईँहरू नन स्टप 1 घन्टा 2 घन्टा बोल्ने कुनै एउटा टपिक छ, कुनै प्यासन, कुनै त्यो जे पनि हुनसक्यो, म्युजिक हुनसक्यो, स्पोर्ट्स हुनसक्यो, क्रिकेट हुनसक्यो, फुटबल हुनसक्यो। सो अब त्यो रिलेटेड केही न केही कन्टेन्टहरू रिसर्च गर्न पनि सक्नुहुन्छ तपाईँहरूले इन्स्टाग्राम, फेसबुकमा, अनि त्यही अनुसार त्यसलाई चेन्ज गरेर आफ्नो स्टाइलमा लेख्न पनि सक्नुहुन्छ। सो राइटिङ भनेको if you don't practice तपाईँहरूले सिक्नुहुन्न है त। सो डिजिटल मार्केटिङ सिक्नको लागि के गर्ने भनेर मैले सजेसन दिनु पऱ्यो भने चाहिँ राइटिङ, स्टार्ट राइटिङ समथिङ। त्यो लङ फर्म आर्टिकल्स हुनसक्छ, ब्लग्सहरू हुनसक्छ, सर्ट सर्ट क्याप्सन्सहरूले हुनसक्छ, ट्विटरमा थ्रेड्सहरू हुनसक्छ। सो 3 महिनासम्म तपाईँहरू डेली केही न केही लेख्ने, त्यसपछि गएर हप्ताको एउटा ब्लग लेखेर पोस्ट गर्ने। अब त्यो कहाँ पोस्ट गर्ने त्यो कुराहरू हामी बिस्तारै हेर्छौँ। ठिक छ, तर पनि गर्न चाहिँ पर्यो, डिजिटल मार्केटिङ सिक्नु पर्यो नि त। सो राइटिङ गर्नु पर्यो, च्याट जिपिटी जस्तो कुराहरू पनि छ, अब त्यहाँबाट भए पनि निकालेर गर्नु पर्यो अब अलिकति। तर पनि आफूले सेल्फ राइटिङ गर्नु अलिकति माइन्ड रिसर्च अलिकति ट्रिगर गरौँ भनेर हो। ठिकै छ, अब स्क्रिन सेयर गरेर आज हाम्रो अलिकति अगाडि बढौँ है त। हिजोको कुराहरूलाई तपाईँहरूले स्लाइडबाट पनि रिभिजन गर्नुभयो होला I think. Okay, हिजो हामीले यही कुराहरू पढेको थियौँ होइन, evergreen, how to be a good content writer. So यदि तपाईँहरू गुड कन्टेन्ट राइटर हुने हो भने त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले पढ्नुपर्छ कि तपाईँहरूले बुक्स पढ्नु पऱ्यो, तपाईँहरूले ब्लग्स पढ्नु पऱ्यो, तपाईँहरूले के पढ्ने हो, पढ्न चाहिँ पऱ्यो है त। अनि त्यसपछि गएर तपाईँहरूले भन्नु होला, दाइ सर मलाई त पढ्न लास्ट अल्छी लाग्छ, किताब समाते कि मलाई त झुप्पो झुप्पो निन्द्रा लाग्छ भनेर। तर त्यो कुराले चाहिँ अब साइड लाउनु पऱ्यो, पढ्नु चाहिँ पऱ्यो है त। यदि तपाईँले केही कुरा कन्ज्युम गर्नुहुन्छ भने त्यसपछि बल्ल दिन सक्नुहुन्छ क्या। यदि तपाईँको पढ्ने बानी छ भने तपाईँले ब्लग्स कसरी लेख्दो रहेछ, अरूले ब्लग्सहरू कसरी लेखिरहेको छन् त्यो कुरा हुन्छ, तपाईँले बुक्सहरू पढ्न सक्नुहुन्छ। अब बुक्सहरू कस्तो पढ्ने, नोभेल पढ्ने त्यस्तो होइन, आफूलाई हेल्प हुने, आफ्नो करियरमा ग्रोथ हुन सक्ने खालको बुक्सहरू पढ्नु पर्यो है त, त्यो कुराहरू हुन्छ। अनि त्यसपछि गएर सो तपाईँहरूले पढ्न चाहिँ पऱ्यो है त। सो यदि तपाईँहरूलाई पढ्न अल्छी लाग्छ भने अडियो बुक्सहरू पनि सुन्दा हुन्छ, जहाँबाट चाहिँ नलेजहरू चाहिँ आइराखोस्। र पढ्ने कस्तो भन्दाखेरि डिजिटल मार्केटिङसँग रिलेटेड बुक्सहरू पढ्न सक्नुहुन्छ, अथवा अरू केही कुराहरूमा तपाईँ इन्ट्रेस्ट छ भने जसले चाहिँ तपाईँलाई हेल्प गरोस्। त्यो नोभलहरू पढ्ने, त्यो यताउता पढ्ने भनेको पछि बुढेसकाल लागेपछि आफ्नो करियरमा अगाडि बढिसकेपछि पढ्ने। अहिले भनेको चाहिँ आफ्नो करियरमा जे कुराले हेल्प हुन्छ त्यही कुराहरू पढ्ने हो होइन। म पनि ब्लग्सहरू पढ्छु, बुक्सहरू पढ्छु, बुक्सहरू सेल्फ हेल्प बुक भन्दा पनि म चाहिँ कहिले एसइओको बुक्सहरू पढ्छु, कहिले कन्टेन्ट राइटिङको बुक्सहरू पढ्छु। अनि त्यसपछि गएर पोडकास्टहरू सुन्दाखेरि म डिजिटल मार्केटिङको पोडकास्टहरू सुन्छु, कहिले एकदमै भ्यालुएबल पोडकास्टहरू चाहिँ म सुनिरहेको हुन्छु। सो यसरी चाहिँ आफूले आफूलाई फिड चाहिँ गर्नु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ यदि if you really want a good content writer you have to write, तपाईँले लेख्नु चाहिँ पऱ्यो कि होइन। सो लेख्न चाहिँ पऱ्यो, पढ्नु पनि पऱ्यो, लेख्नु पऱ्यो। सो जब तपाईँले केही कुराहरू लेख्नुहुन्छ त्यति बेला मिस्टेक्स गर्नुहुन्छ, अनि मान्छेले सिक्ने भनेकै मिस्टेकबाट हो। सो यदि मैले तपाईँहरूलाई हिजो त मैले थोरै आइडिया दिएको थिएँ, तर पनि तपाईँहरूले किन लेख्नु भएन। तपाईँहरूले लेखेपछि तपाईँहरूलाई मैले पछि बिस्तारै बिस्तारै कन्टेन्ट राइटिङको बेस्ट प्र्याक्टिसेसहरू के हो, कसरी लेख्ने, सबै कुराहरू सिकाउँछु। त्यति बेला ओहो मेरो लेख्ने तरिका त अलिकति गलत भएछ भनेर तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ मेमोराइज गर्नुहुन्छ क्या। सो त्यही भएर मैले तपाईँहरूले हिजो केही पनि नसिकाइकन केही न केही लेखेर आउनु भनेर ट्राई भनेको थिएँ। सो आज पनि म तपाईँहरूले केही पनि सिकाउँदिनँ र हिजोको टास्क अब सायद भोलि कम्प्लिट गर्नु होला। आजको टास्क तपाईँको चाहिँ एउटा ब्लग लेख्ने, एउटा लङ फर्म 1000 वर्डको आर्टिकल लेखेर आउनुहुन्छ। त्यसपछि गएर त्यो आर्टिकल तपाईँहरू कसरी लेख्नुहुन्छ आफै रिसर्च गर्नु, आर्टिकल भनेको के हो सबै कुराहरू रिसर्च गरेर लेखेर आउनु, मिस्टेक गर्नु, त्यसपछि गएर म भोलि त्यसलाई कभर गर्छु है त विथ एक्जाम्पल्स। सो कमन मिस्टेक्सहरू हेरौँ। No strategy. So मैले हिजो पनि भनेको थिएँ, यदि तपाईँहरू के कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने त्यसको एउटा अब्जेक्टिभ हुनुपर्छ भनेर। सो तपाईँहरूले विदाउट स्ट्राटेजी केही कन्टेन्ट लेख्नुभयो, केही कन्टेन्ट बनाउनु भयो भने चाहिँ त्यसले राम्रो पर्फर्म गर्दैन। अर्को भनेको सिङ्गल अब्जेक्टिभ, कन्टेन्टको कुनै पनि कन्टेन्टको एउटा मात्र अब्जेक्टिभ हुनुपर्छ क्या। एउटै कुराले पाँचवटा कुरा दिँदैन कि, एउटै कुराले लाइक सेयर दिँदैन, एउटै कुराले कमेन्ट दिँदैन, एउटै कुराले अवेरनेस दिँदैन, एउटै कुराले अवेरनेस पनि, एउटै कुराले लाइक पनि, सेयर पनि, रेभेन्यू पनि होइन, सबै कुरा एउटै कन्टेन्टले दिँदैन। सो एउटा तपाईँले केही कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने त्यो कन्टेन्टको अब्जेक्टिभ हुनु पऱ्यो। If you are making meme, त्यो मिम कन्टेन्टको अब्जेक्टिभ के हो त? त्यसले धेरै इन्गेजमेन्ट दिन्छ, त्यसले धेरै सेयर्स दिन्छ। So if you are making informative content, त्यसले के गर्छ? एजुकेट गर्छ। के हुनु पऱ्यो? तपाईँको कन्टेन्टको अब्जेक्टिभ एउटा मात्र हुनु पऱ्यो कि एउटा कन्टेन्टको अब्जेक्टिभ एउटा मात्र हुनु पऱ्यो। एउटा कन्टेन्टको अब्जेक्टिभ अवेरनेस पनि गर्ने, त्यसपछि गएर ब्रान्ड बिल्ड पनि गर्ने, सेल्स पनि लिएर आउने। सो एउटा कन्टेन्टबाट तपाईँले मल्टिपल अब्जेक्टिभ्सहरू एक्सपेक्ट गर्नु भएन कि एउटा मात्र। तपाईँको कन्टेन्ट भनेको रेभेन्यू ड्रिभन हुनु पऱ्यो। तपाईँले कन्टेन्ट मार्केटिङ किन गर्ने? कन्टेन्ट मार्केटिङ भनेको भ्यालु दिनको लागि गर्ने। भ्यालु किन दिने? भ्यालु ब्रान्ड बनाउनको लागि। ब्रान्ड किन बनाउने? लास्टमा सेल्स गर्नको लागि। सो तपाईँको कन्टेन्ट हो भने पनि you're making content, त्यति बेला तपाईँको कन्टेन्टले रेभेन्यू ड्रिभन गर्नुहोस्, ढिलो अथवा चाँडो है त। त्यो कुराहरू पनि तपाईँहरूले ध्यान दिनु पऱ्यो। अर्को भनेको गिभ अप टु सुन। मान्छेहरूले चाहिँ कन्टेन्ट राइटिङले इजिली गिभ अप गर्छन् कि एकदमै सजिलै। ए ल हेर्नु, एउटा इक्जाम्पल तपाईँहरूलाई मैले हिजो एसाइनमेन्ट दिएँ, तपाईँहरूले अलिकति पनि लेखेर आउनु भएन है त। सो आज मैले तपाईँहरूलाई केही न केही टास्क दिन्छु, त्यो कुराहरू पनि तपाईँहरूले गर्न मन नलाग्ला तर पनि गर्नु पऱ्यो। सो कन्टेन्ट राइटिङ त्यति गाह्रो छैन, तर सुरुमा तपाईँहरू इनिसिएट गर्नुभयो भने चाहिँ you can write a very good content है त। तपाईँहरूले रिसर्च गरेर सबै कुराहरू बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ अनि राम्रो लेख्न थाल्नुहुन्छ। सो तपाईँहरूले चाहिँ गिभ अप चाहिँ नगर्नु, मैले भनेको कुराहरूलाई फलो गर्दै जानु, सिक्दै जानु, मिस्टेक्स गर्दै जानु होइन। मैले लेख्दाखेरि नराम्रो लेख्छु कि के, केही पनि नसोचिकन एकदम फेयर तरिकाले लेख्नु होला है त। अनि अर्को भनेको चाहिँ नो डिफ्रेन्सिएसन, डिफ्रेन्सिएटै नगर्ने। सो डिफ्रेन्सिएसन पनि हुनु पऱ्यो कन्टेन्टमा। भन्न खोजेको चाहिँ के भन्दाखेरि एउटै टाइपको कन्टेन्ट के जति बेला पनि सेल्स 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 हाल्ने होइन नि त, होइन कि मैले हिजो के भनेको थिएँ, कन्टेन्टमा भेराइटी लिएर आउनु पऱ्यो होइन। सेल्स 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 होइन, कतै अवेरनेस, कतै एजुकेट गर्नु पऱ्यो, कतै केही कुराहरू दिनु पऱ्यो, भ्यालु दिनु पऱ्यो, त्यसपछि गएर ट्रेन्डी कन्टेन्ट बनाउनु पऱ्यो, एभरग्रिन कन्टेन्ट बनाउनु पऱ्यो, सेल्स सेन्ट्रिक कन्टेन्ट बनाउनु पऱ्यो, सबै कुराको कन्टेन्ट बनाउनु पऱ्यो, डिफ्रेन्सिएट गर्नु पऱ्यो, भेराइटी अफ कन्टेन्ट चाहिँ लिएर आउनु पऱ्यो। अर्को भनेको सिङ्गल च्यानल। जब पनि तपाईँहरू कन्टेन्ट मार्केटिङ गर्नुहुन्छ एकै ठाउँमा मात्र गर्ने होइन क्या, धेरै ठाउँमा गएर पनि गर्न मिल्यो नि त। जस्तै सोसियल मिडियामा गर्नु पऱ्यो, वेबसाइटमा, एड्समा, सबैतिर क्या। सो एउटा के छ भन्दाखेरि यदि तपाईँहरूले एउटा ब्रान्ड युट्युबमा देखिरहनु भएको छ, इन्स्टामा, टिकटकमा, एडमा जताततै देखिरहनु भएको छ भने तपाईँको माइन्डमा अटोमेटिकली के बस्छ भन्दाखेरि त्यो ब्रान्ड त खतरा रहेछ कि क्या हो भनेर बस्छ। The more visibility होइन, the more visibility त्यति नै मान्छेहरूलाई चाहिँ याद हुन्छ, त्यति नै मान्छेहरूले नोटिस गर्छ, त्यति नै मान्छेहरूलाई यो ब्रान्ड खतरा हो कि जस्तो भनेर चाहिँ लाग्छ है त। सो वेनेभर you तपाईँहरूले प्रेजेन्स बनाउने बेलामा चाहिँ ब्रान्ड चाहिँ जताततै पनि प्रेजेन्स बनाउनु पर्यो है त। सो यो कुराहरू चाहिँ छ। So no strategy, without strategy content marketing गर्नु भएन। अर्को भनेको एउटा कन्टेन्टबाट एउटा मात्र अब्जेक्टिभ, रेभेन्यू ड्रिभन। तपाईँको कन्टेन्टले आज तपाईँले के कन्टेन्ट लेख्दै हुनुहुन्छ भने फ्युचरमा गएर तपाईँलाई त्यसले ब्रान्ड पनि बनाओस्, भ्यालु पनि एड गरोस् र लास्टमा त्यो दुइटा किन गर्ने त, किन फ्रीमा कन्टेन्ट मार्केटिङ गर्ने, किन ब्रान्ड बनाउने, किन भ्यालु दिने, किन चाहियो, किनकि हामीलाई रेभेन्यू चाहियो है त। अर्को भनेको गिभिङ अप टु सुन, मान्छेहरू इजिली गिभ अप गर्छन्। अर्को भनेको नो डिफ्रेन्सिएसन, कन्टेन्टमा भेराइटी नलिएर आउने, एउटै टाइपको कन्टेन्ट हाल्ने, जहिले पनि बेच्न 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 मात्र खोज्ने होइन, सबै कुराको मिक्सचर हुनु पऱ्यो। कहिले ट्रेन्डी कन्टेन्ट बनाउने, कहिले एजुकेट गर्ने, कहिले रिल्स बनाउने, कहिले टिप्सहरू दिने, कहिले ल है अब चाहिँ हाम्रो सेल्फ सेन्ट्रिक पनि कन्टेन्ट बनाउनु पऱ्यो। सिङ्गल च्यानल भनेको एउटा च्यानलमा मात्र होइन, यदि तपाईँहरू मल्टिपल च्यानल्समा बनाउन सक्नुभयो भने तपाईँको मान्छेले हेर्दा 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 ओहो यो त खत्रै रहेछ कि क्या हो जस्तो फिल हुन्छ। यो कुराहरू चाहिँ भयो है त। Coming up with great ideas. So तपाईँहरूलाई लाग्ला म त त्यस्तो धेरै क्रिएटिभ नै छैन, ओहो मलाई त कन्टेन्ट लेख्न पनि आउँदैन भनेर। सो मान्छे यो क्रिएटिभ सबैजना हुँदैन होइन, क्रिएटिभ पनि यो बिस्तारै बिस्तारै भइन्छ होइन। सो ब्रेन डम्प भनेको चाहिँ मैले तपाईँहरूलाई हिजो पनि एक्जाम्पल दिएको थिएँ। यदि तपाईँहरूले भर्खरै एउटा नयाँ धारो बनाउनु भएको छ भने होइन, त्योबाट 10 देखि 15 मिनट एकदमै धमिलो पानी आउँछ। जब त्यो धमिलो पानी सकिन्छ नि, त्यसपछि गएर बल्ल राम्रो पानी आउँछ, बल्ल सफा पानी आउँछ। त्यस्तै गरी हामीले पनि केही कुरामा काम गर्दाखेरि त्यो आइडिया नराम्रो हुनसक्ला, त्यो हामीले कन्टेन्ट राइटिङ गर्दाखेरि त्यो लेखाइ नराम्रो होला होइन, तर के हुन्छ बिस्तारै बिस्तारै हामी पोलिस भइरहेको हुन्छौँ, हाम्रो ब्रेन डम्प, हामी ब्रेन स्टर्मिङ गरिरहेको छौँ, हामीसँग भएको सबै कुराहरू निस्किरहेको छ। सो त्यही भएर तपाईँहरूले के गर्नु पऱ्यो, तपाईँहरूले मैले केही टास्क दिएको छु भने केही पनि नसोचिकन तपाईँहरूले के गर्नु पऱ्यो त, बुझाउनु पऱ्यो, गर्नु पऱ्यो। गरेपछि बिस्तारै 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 के हुन्छ त, अनि बल्ल राम्रो कुरा आउँछ। हो, यसलाई चाहिँ बेसिकली हामी के भन्छौँ त, ब्रेन डम्प भन्छौँ है त। अर्को भनेको steal like an artist. Steal like an artist भनेको चाहिँ के हो भन्दाखेरि यो दुनियाँमा केही पनि ओरिजिनली छैन, सबै कुराहरू अलरेडी छ। तर स्टिल लाइक एन आर्टिस्ट भनेको अरूको सेम टु सेम कपी गर्ने होइन कि अरूको कुराहरूबाट इन्सपायर भएर आफूले केही बनाउने हो। सपोज तपाईँ एउटा ग्राफिक डिजाइनर हुनुहुन्छ, तपाईँले एउटा केही डिजाइन बनाउनु पर्यो। अब तपाईँ सिधै गएर फोटोसपमा सिधै गएर क्यानभामा बस्नुभयो भने तपाईँले के डिजाइन बनाउनु त सक्नुहुन्न नि त होइन। त्यसपछि तपाईँ के गर्नु पऱ्यो, पिन्ट्रेस्टमा जानु पऱ्यो, अरूको डिजाइन्स हेर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, त्यसपछि तपाईँलाई आइडियाज आउँछ। अनि त्यसपछि गएर के गर्ने, त्यस्तै त्यस्तै टाइपको चाहिँ हामीले के बनाउन सक्यौँ त, डिजाइन बनाउन सक्यौँ। कस्तो खालको डिजाइन चाहिँ राम्रो होला, कस्तो खालको डिजाइनले राम्रो पर्फर्म गर्ला। सो सिङ्गरहरू पनि के हुन्छ, सबै सिङ्गरहरू पनि जस्तो पहिलाको सिङ्गर्सहरू अरू कोहीसँग इन्सपायर भयो होलान्, अब आउने सिङ्गर्सहरू अरू कोहीसँग इन्सपायर हुन्छन् होइन। अनि कतिपय सिङ्गर्सहरूको कमन टोनालिटीहरू हुन्छ, त्यो भनेको स्टिल लाइक एन आर्टिस्ट, चोर्ने होइन, same to same copy paste गर्ने होइन, तर उहाँबाट इन्सपायर हुने होइन। Artist steal like an artist भनेको चाहिँ आर्टिस्टले बनाउने पनि उसले बनाएको आर्ट पनि ओरिजिनल हुँदैन कि, ऊ पनि कोही न कोहीबाट केही न केही कुराबाट इन्सपायर भएको हुन्छ र उसले त्यो आर्टलाई आफ्नै फर्ममा प्रेजेन्ट गर्छ त्यो। सो हामीले केही कन्टेन्ट राइटिङ गर्दैछौँ भने हामी अरूको हेर्ने कसरी गरिरहेको छ, त्यो सेम टु सेम कपी गरेर लिएर आयो भने त के हो, प्ल्यागरिजम भइहाल्यो नि, अरूको चोरेकोलाई प्ल्यागरिजम भन्छ है त। अनि त्यसपछिको अरू सेम टु सेम डिजाइन लिएर आउने होइन, त्यहाँबाट इन्सपायर हुने, केही न केही कुराहरू सिक्ने, त्यसलाई चाहिँ अनि बल्ल के गर्ने हो त, इम्प्लिमेन्ट गर्ने हो। टेक अ ब्रेक, जब पनि तपाईँहरूलाई याद होला, टेक अ ब्रेक भनेको चाहिँ दिमागमा जबरजस्ती मलाई किन आइडिया आएको छैन, मलाई केही आइडिया आयो, त्यसरी प्रेसर नगरिकन म कहिलेकाहीँ के हुन्छ भन्दाखेरि म खानासाना खाएर झोला भिरेर स्कुल जाने बेलामा बाटोमा म हिँडिरहेको हुन्छ, त्यति बेला मलाई केही आइडिया आइरहेको हुन्छ, म कहिलेकाहीँ खाजा खाइरहेको बेलामा आइडिया आइरहेको हुन्छ, म कहिलेकाहीँ वर्कसप गरेर आएको बेलामा आइडिया आएको हुन्छ, म कहिलेकाहीँ नुहाइरहेको बेलामा आइडिया आइरहेको हुन्छ, म कहिलेकाहीँ खाना खाने बेलामा आइडिया आइरहेको हुन्छ, त्यो कुराहरू। सो यो भनेको चाहिँ टेक अ ब्रेक। यदि तपाईँहरू केही कुराहरू गर्न सकिरहनु भएको छैन, फ्रस्ट्रेट हुनुहुन्छ भने लाइफमा कहिलेकाहीँ ब्रेक लिन पनि के छ, एकदमै इम्पोर्टेन्ट छ। सो ब्रेन डम्प भनेको इनिसियल्ली तपाईँले कहिले पनि राम्रो कुराहरू गर्न सक्नु हुँदैन। सो त्यसलाई चाहिँ तपाईँहरूले सुरुमा मैले सक्दिनँ भनेर ब्याकफल हुने होइन कि त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। सुरुमा तपाईँले नराम्रो डिजाइन बनाउनुहुन्छ, सुरुमा तपाईँले नराम्रो भिडियो बनाउनुहुन्छ, सुरुमा तपाईँले नराम्रो कन्टेन्ट लेख्नुहुन्छ, तर बिस्तारै बिस्तारै त्यो हुन्छ है त। सो यसलाई बेसिकली हामी ब्रेन स्टर्मिङ पनि भन्छौँ है त। सो यो कुराहरू चाहिँ हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई कन्टेन्ट राइटिङमा चाहिँ एकदमै हेल्पफुल हुन्छ सक्छ है त। सो कन्टेन्ट राइटिङबाट कसरी चाहिँ इन्कम गर्न सकिन्छ होला त? So okay, so there are so many ways है त, धेरै छ। तपाईँहरूले आज राइटिङ सिक्नुभयो भने सो मेरो प्लान भनेको चाहिँ तपाईँहरूले यो वर्कसपभित्रै एटलिस्ट 3, 4, 5वटा चाहिँ लामो लामो कन्टेन्टहरू लेख्न सक्नुहुन्छ। त्यो पनि एकदमै राम्रो खालको, जहाँ राम्रो हेडिङ हुन्छ, जहाँ इन्ट्रोडक्सन हुन्छ, डिफ्रेन्ट कुराहरू हुन्छ होइन। सो अब तपाईँहरूलाई आइडियाज पनि हुनु पऱ्यो नि त। सो तपाईँहरूले के के गर्न सक्नुहुन्छ, तपाईँहरूसँग केही आइडिया छैन त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। सो भोलि गएर मसँग के के अपर्च्युनिटिजहरू छ भन्ने कुराहरू चाहिँ यहाँनिर तपाईँहरूले हेर्नु है त। सुरुमा भनेको गुगल एड्स। तपाईँहरूले गुगल एड्स भनेको चाहिँ के हो भन्दाखेरि भोलि गएर तपाईँहरूले मानव एउटा वेबसाइटलाई बनाउनु भयो, त्यसमा कन्टेन्ट राइटिङ गर्नुभयो, त्यसलाई ऱ्याङ्क गर्नुभयो, त्यसमा ट्राफिक लिएर आउनुभयो, त्यसपछि तपाईँहरूले त्यसमा गुगल एड्स लगाउनु मिल्छ। त्यसपछि गएर जस्तै यहाँनिर म एउटा इक्जाम्पल दिन्छु है। यसमा यो साइट भनेको मैले पहिला सिक्ने बेलामा बनाएको साइट हो, त्यसमा धेरै ट्राफिक पनि छैन, तर पनि यदि यो साइटमा राम्रो ट्राफिक आउँथ्यो भने मेरो यहाँनिर गुगल एड्स भएर आइरहेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर माथि एड्स बाई गुगल भनेर आउँछ है त। सो यदि मैले कुनै पनि एउटा कन्टेन्ट खोलेँ भने यसरी एड आइरहेको छ है। सो यो एड कन्टेन्टभित्र पनि यहाँनिर एडहरू देखाइरहेको छ कि छैन? ओके, देखाएको होइन छ। सो ओके, सो यदि तपाईँहरूले भोलि गएर राम्रोसँग कन्टेन्ट लेख्नुभयो र यसलाई ऱ्याङ्क गर्न सक्नुभयो भने तपाईँहरूले गुगल एड्सबाट पनि इन्कम गर्न सक्नुहुन्छ है। तर एडसेन्स आउँदैमा पैसा आउँछ भन्ने चाहिँ हुँदैन है। के हुनुपर्छ, एडसेन्स आउँदैमा पैसा आउने भन्ने हुँदैन। यदि तपाईँहरूको साइटमा यदि ट्राफिक छैन, तपाईँहरूले त्यसमा केही नै काम गर्नु भएको छैन भने तपाईँहरूले त्यहाँबाट पैसा चाहिँ कमाउन सक्नु हुँदैन। त्यसको लागि के गर्नु, राम्रो कन्टेन्ट चाहियो, राम्रो भ्यालु दिनु पऱ्यो, मान्छेहरू आउनु पऱ्यो त्यो साइटमा, मान्छेहरूले हेर्नु पऱ्यो, त्यसपछि बल्ल पैसा आउँछ। सो अब मेरो यो साइटमा ट्राफिकै छैन, मैले यसमा केही कामै गरेको छैन, यसमा कति छ त पैसा, 0.96 छ। सो अब यसमा मैले राम्रो कन्टेन्ट हाल्न थालेँ, यसलाई मैले ऱ्याङ्क गराउन सकेँ, यसमा धेरै ट्राफिकहरू आउन थाल्यो भने के हुन्छ, यो डलर पनि बढ्दै जाने हो है त। सो यो कुराहरू चाहिँ हुन पोसिबिलिटी छ, तर तपाईँहरूले के गर्नु पऱ्यो, राम्रो कन्टेन्ट लेखेर राम्रो एउटा वेबसाइटबाट निसमा काम गरेर चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो। नेक्स्ट भनेको लोकल एड्स। अब लोकल एड्स भनेको चाहिँ के हो, अब हेरौँ एउटा अनलाइन खबरको हेरौँ है त। अनलाइन खबर भनेको नेपालको वान अफ the सबभन्दा धेरै ट्राफिक आउने साइट हो है त। ट्राफिक चेक गरौँ है। सो अब तपाईँहरूले लोकल एड्सहरू हेर्न सक्नुहुन्छ यहाँनिर। एक मिनट है, देखाउँदैन त, मैले इथरनेट जोड्नै बिर्सेछु आज, त्यसै भए किन यहाँनिर जस्तो यहाँनिर लोकल एड्सहरू हुन्छ क्या यहाँनिर है।
देखाइरहेको छैन। सो अनलाइन खबरले चाहिँ गुगल एड्स होइन कि लोकल एड्स चलाउँछ। के भयो, ट्राफिक चेक गरौँ है। onlinekhabar.com local एड्सहरू हुन्थ्यो यहाँनिर, कहिले जगदम्बाको कहिले के को हुन्थ्यो, अहिले देखिँदैन त मेरो के भयो। 1,81,000 छ कि पर मन्थ ट्राफिक, नेपालबाट 84% छ। अनि अनलाइन खबरमा 2,96,000 ट्राफिक छ। अनलाइन खबर, अनलाइन KHABR यो विदाउट स्पेस यति ट्राफिक छ, यति छ। अनलाइन मात्र हान्यो भने यो आउँछ, अनलाइन मात्र हान्दा नि यो आउँदो रहेछ है। onlinekhabar.com online खबर छ है। सो यति धेरै ट्राफिक छ। सो यसमा अर्ग्यानिक ट्राफिक मन्थली के हो, यो डेली हो कि मन्थली हो? मार्च फेब्रुअरी, ओके मन्थली 5 लाख रहेछ। अनि ट्राफिक भ्यालु भनेको चाहिँ $181,000, $181,000 कति हुन्छ यो नेपाली पैसा? इन्टु कति छ, 140 है, 181 पो भयो त, 1 8 1 1 1 8 1 1 2 3 4, के हो, 1 10 100 1000 10,000 लाख 10 लाख, यो त धेरै पो भयो त। 1 10 100 1000 10,000 लाख इन्टु 140 गऱ्यो भने त 1 10 100,000 10,000 लाख 10 लाख। आमामामामामा, एडसेन्सबाट मात्रै यति आउने रहेछ है यसबाट। तर यसले चाहिँ एडसेन्स लगाउँदैन, यसले चाहिँ यहाँनिर उस राखेको हुन्छ है त, के भन्छ अरे लोकल एड्सहरू राखेको हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट लोकल एड्सहरू। र उसले लोकल एड्सहरू यहाँनिर राख्दाखेरि चाहिँ उसले चाहिँ 1 लाख 2 लाख पनि चार्ज गर्न पायो कि, किनकि यसबाट यति धेरै ट्राफिक छ, लोकल एड्स राखेको हुन्छ। त मेरोमा किन यो साइटै नखोलेको क्या, यहाँनिर आउँछ है, लोकल एड्सहरू राखेको हुन्छ यिनीहरूले, कहिले जगदम्बा कहिले के को कहिले के को हुन्छ। अनि यो फ्रन्ट पेजमै यसरी एड्स राख्दाखेरि चाहिँ यिनीहरूले लास्टै धेरै पैसा चार्ज गर्छ है। अरू कुनै एउटा उस भन्नु त खोइ त यहाँनिर किन देखाउँदैन, कति टाइम लाग्यो लोड हुन। ओके यहाँनिर देखिएन है त, ठिकै छ, हामी अर्कोतिर हेरौँ। सो यसरी चाहिँ लोकल एड्सबाट अफिलिएट मार्केटिङ छ। अफिलिएट मार्केटिङ भनेको चाहिँ के हो भन्दाखेरि if you have a traffic, तपाईँले कन्टेन्ट राइटिङबाट एउटा ब्लग सुरु गरिरहनु भएको छ अरे, जहाँ चाहिँ तपाईँहरूले ग्याजेट्सको बारेमा ब्लग्सहरू लेख्नुहुन्छ, अनि त्यसपछि गएर त्यो ग्याजेट्स को अफिलिएट लिङ्कहरू आफ्नो साइटमा लगाएर यदि कोही मान्छे चाहिँ त्यो साइट त्यो लिङ्कबाट चाहिँ केही कुराहरू पर्चेस गर्यो भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट कमिसनहरू पाइरहनुहुन्छ। सो बेसिकली त्यसलाई चाहिँ हामी अफिलिएट मार्केटिङ भन्छौँ। यसलाई चाहिँ हामी युट्युबर्सहरूमा पनि देख्न सक्छौँ, उनीहरूले पनि आफ्नो my gears भनेर होइन दराजको लिङ्कहरू लगाइरहेको हुन्छन्। सो इक्जाम्पल्स हेर्नु पऱ्यो भने तपाईँहरूले कुनै पनि एउटा रेपुटेड युट्युबर्सहरूको उसमा गएर हेर्न सक्नुहुन्छ। जस्तो एउटा युट्युबर मलाई दिमागमा ठ्याक्कै आएन कि, एउटा थियो, एउटा बुढो बुढो मान्छे थियो, जसले चाहिँ my gears भनेर धेरै कुराहरू चाहिँ युट्युबको डिस्क्रिप्सनमा हालिदिन्थ्यो। अनि त्यो लिङ्कमा क्लिक गरेर हामी दराजबाट किन्छ भने त्यो लिङ्कबाट चाहिँ 1 रुपियाँ तल र 1 रुपियाँ माथि हुँदैन। जस्ट के हुन्छ भन्दाखेरि हामीलाई पर्ने पैसा भनेको त्यही नै हो, तर हामीले त्यो लिङ्कको थ्रु गएर पर्चेस गऱ्यौँ भने चाहिँ त्यो क्रिएटरलाई चाहिँ केही कमिसन, केही सर्टेन पर्सेन्ट कमिसन चाहिँ उसले पाउँछ। अनि अफिलिएट मार्केटिङ भनेको त्यति बेला गर्ने जब तपाईँसँग ट्राफिक हुन्छ, अडियन्स हुन्छ। किनकि अफिलिएट मार्केटिङ भनेको affiliate marketing is all about sharing links है त। सो यो कुराहरू पनि हुन्छ। सो तपाईँहरूले ब्लगको फर्ममा चाहिँ केही कन्टेन्टहरू लेखेर अनि त्यहाँबाट केही कुराहरू तपाईँहरूले अफिलिएट लिङ्क लगाएर त्यहाँबाट यदि कसैले पर्चेस गर्छ भने चाहिँ त्यो इन्कम पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ अफिलिएट ब्लग्सहरू नै अफिलिएट निचमै काम गर्नुपर्ने हुन्छ। त्यो ग्याजेट्स हुनसक्छ, त्यो पर्फ्युम हुनसक्छ, त्यो हेडफोन्स हुनसक्छ, हेडफोन्सको बारेमा कुराहरू गर्ने त्यो कुराहरू चाहिँ त्यहाँभित्र पर्छ है त। नेक्स्ट भनेको सेल प्रोडक्ट। सो यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, कन्टेन्ट राइटर हुनुहुन्छ होइन, त्यसपछि गएर तपाईँहरू इबुक्सहरू लेखेर सेल गर्नु सक्नुहुने भयो पछि गएर, होइन। सो यो कुराहरू, यो अपर्च्युनिटिजहरू चाहिँ छ। अनि भोलि गएर तपाईँहरूले राम्रो अहिले कन्टेन्ट राइटिङ जसरी सिक्नुहुन्छ, त्यसपछि गएर केही न केही 1 घन्टा 2 घन्टा टाइम लाएर, एफोर्ट लाएर तपाईँहरूले घरमा बसेर कन्टेन्ट लेख्नुहुन्छ र वेबसाइटमा भोलि पर्सि हामी पब्लिस गर्छौँ। अहिले डक्समा लेख्नुहुन्छ तपाईँहरू, पछि हामी वर्डप्रेस साइट बनाएपछि त्यो कुराहरू साइटमा पब्लिस गर्छौँ। अनि त्यसपछि गएर त्यसपछि चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि पोर्टफोलियो क्रिएट हुन्छ। अनि त्यसपछि गएर भोलिको पर्सि एक तपाईँहरू राइटिङ चाहिँ गरिराख्नुपर्ने हुन्छ। अहिले एक पाँच छवटा लेखेर मात्र हुने होइन कि तपाईँहरू कन्टिन्युसली राइटिङ गर्नुपर्ने हुन्छ, पोस्ट पब्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि गएर त्यहाँनिर ट्राफिकहरू आउनु थाल्छ, एसइओ के के भइरहेको छ, तपाईँहरूले सबै कुराहरू त्यहाँबाट धेरै कुराहरू चाहिँ प्र्याक्टिकली सिक्न सक्नुहुन्छ। अनि त्यसपछि गएर भोलि गएर तपाईँहरूले कतै कन्टेन्ट राइटिङको इन्टर्नहरू एप्लाई गर्नुभयो भने त्यति बेला I have written यस्तो यस्तो कन्टेन्ट र मैले यसरी साइटमा हालेको छु र यहाँबाट यसरी ट्राफिकहरू पनि आइरहेको छ र मैले लेखेको कन्टेन्ट चाहिँ यो हो भनेर यसको लिङ्क दिनुभयो भने they will study your content. अनि त्यसपछि गएर तपाईँहरूले चाहिँ केही न केही भ्यालु केही न त्यसपछि तपाईँहरू हायर हुने चान्सेस धेरै हुन्छ। अनि अर्को भनेको चाहिँ आज मैले पढाइरहेको छु त्यो कुराहरू सुन्ने अनि इम्प्लिमेन्ट केही पनि नगर्ने हो भने चाहिँ केही पनि हुँदैन। मैले अघि एउटा पोस्ट, अघि एउटा क्याप्सन एउटा उस राखेको थिएँ नि, learning and doing nothing is equals to doing nothing भनेको तपाईँहरू सिकिरहनु भएको छ र केही पनि गरिरहनु भएको छैन भने त्यो केही पनि नगरेको बराबर हो कि। सो के हुनु पऱ्यो त भन्दाखेरि तपाईँहरूले सिक्नु पऱ्यो, सिकेको कुरालाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, लेख्नु पऱ्यो, त्यसपछि गएर अनि बल्ल केही न केही आउटपुट आउँछ। अनि अर्को कुरा भनेको चाहिँ मैले तपाईँहरूलाई पढाउँदाखेरि यो प्रेजेन्टेसनहरू बनाउँदाखेरि रिसर्च गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, स्टडी गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै बेनिफिट हुन्छ। तर यहाँनिर मैले मात्र बेनिफिट नपाएर तपाईँहरूले पनि बेनिफिट पाउनु पर्यो है त। सो अर्को एउटा के भनेको छ भन्दाखेरि if you want to learn something teach that thing भन्छ क्या। सो यदि मैले तपाईँहरूले यो कुराहरू पढाइरहेको छु भने अझै पनि मैले धेरै नै भ्यालु पाइरहेको छु कि मैले आफ्नो लाइफमा पनि आफ्नो करियरमा पनि भ्यालु एड गरिरहेको छु। किनकि यो प्रेजेन्टेसनको लागि रिसर्च गर्नु पऱ्यो, त्यसपछि प्रेजेन्टेसन बनाउनु पऱ्यो, अनि रेडी हुनु पऱ्यो, सबै कुराहरू गर्दाखेरि चाहिँ मैले एकदमै इमेन्स भ्यालु पाइरहेको हुन्छु। अनि यो भ्यालु मैले त पाइहालेँ एज अ मेन्टर होइन। अनि मैले पढाउँदाखेरि पनि अझै धेरै कुराहरू अझै क्लियर हुन्छ, किनकि म लाउड एकदमै पढाइरहेको छु नि त। त्यसपछि के हुन्छ, मलाई पनि अझै धेरै नलेजहरू अझै धेरै आउँछ। तर मेरो चाहना भनेको चाहिँ मैले बनाएको प्रेजेन्टेसनहरूबाट, मैले सिकाएको कुराहरूबाट चाहिँ तपाईँहरूले चाहिँ धेरै सिक्नु भन्ने कुरा चाहिँ मेरो चाहना हो। सो यो कुराहरू भयो अहिलेसम्म हामीले कभर गरेको भनेको। सो कस्तो कस्तो रहेछ करियर अपर्च्युनिटिज। अर्को भनेको चाहिँ भोलि गएर तपाईँहरू राम्रो कन्टेन्ट राइटर हुनुभयो भने पर वर्ड 2 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ, 3 रुपियाँदेखि 5 रुपियाँसम्म पनि चार्ज गर्छन् क्या राम्रो कन्टेन्ट राइटरले चाहिँ, एउटा वर्डको 5 रुपियाँ। तर त्यो एक्सपिरियन्स चाहिँ तपाईँहरूले पनि गेन गर्न चाहिँ सक्नु पर्यो है त। सो सबैभन्दा सुरुमा त इनिसियली स्टार्ट गर्ने भनेको त लर्निङ नै हो, मिस्टेक्स गर्ने, राइट गर्ने, लेख्ने, बिगार्ने, त्यसलाई मिलाउने, भत्काउने, त्यो कुराहरू चाहिँ हामीले गर्दै गर्दै सिक्दै सिक्दै जानु पर्यो। जबसम्म तपाईँहरूले एउटा कन्टेन्ट लेख्नु तबसम्म तपाईँहरूलाई केही आइडिया नै हुँदैन है त। स्पोन्सर र पोस्ट रिभ्युज यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले देख्नुहुन्छ नि, if you search, जब पनि हामीहरू बाहिर घुम्न जान्छौँ होइन, अथवा कतै पोखरा गएर top hotels to live in Pokhara त्यो भनेर सर्च गरेर मैले हेर्छु होइन, त्यति बेला चाहिँ 5वटा top 10 hotels to live in Pokhara भनेर आउँछ। त्यहाँनिर म 10वटा होटलको बारेमा पढ्छु। त्यसपछि गएर प्रोभाब्ली यदि म पोखरा जाँदैछु भने मैले चाहिँ त्यो माइन्डसेट बनाउँछु कि I will stay in that hotel, मैले कल गर्छु, त्यहाँबाट बुकिङ गर्छु। अब के हुन्छ भन्दाखेरि मानव कुनै होटल ओनरले चाहिँ त्यो एउटा जसले ब्लग लेखेको छ नि top 10 hotels to live in Pokhara, त्यसमा चाहिँ मेरो होटलको नामै रहेनछ है त। भनेपछि तपाईँले मेल गरेर, मेसेज गरेर, कल गरेर तिमी त्यो लिस्टमा चाहिँ मेरो होटलको पनि नाम राखिदेऊ, I will pay you भनेर भन्यो भने चाहिँ के हुन्छ, त्यो लिस्टिङ भयो कि त्यो चाहिँ है त। बेसिकली तपाईँ चाहिँ एउटा ब्लग बनाउनुहुन्छ जसले चाहिँ होटल्सहरू रिसर्च गरेर सौरामा कुन चाहिँ राम्रो होटल छ, काठमाडौँमा कुन कुन होटलहरू राम्रो छ, पोखरामा कुन कुन छ, विराटनगरमा कुन कुन छ। सो जब पनि हामी घुम्न जान्छौँ त्यति बेला केही न केही त हेर्छौँ नि त। अब खाजा खान जाने बेलामा त हामी गुगलमा सर्च गरेर जान्छौँ होइन, रेस्टुरेन्टमा जाने बेलामा कतै घुम्न जानु छ भन्दा अभियसली हामी सर्च गर्छौँ। सो त्यो केसमा चाहिँ यदि तपाईँहरूको त्यो यस्तो खालको एउटा वेबसाइट छ भने चाहिँ त्यहाँबाट पनि लिस्टिङहरू गरेर चाहिँ तपाईँहरूलाई चाहिँ इन्कम हुन सक्ने चान्सेसहरू हुन्छ है त। यो कुराहरू चाहिँ भयो। So steps to write a blog.
सो अब तपाईँहरूले हिजो केही पनि लेख्नु भएन, सो हामी अब यो कुराहरू पनि कभर गरौँ है त। सो हामीले कन्टेन्ट राइटिङ गर्ने बेलामा चाहिँ सबैभन्दा सुरुमा किवर्ड रिसर्च गर्छौँ। किवर्ड रिसर्च गरेपछि के गर्छौँ, टपिक सेलेक्सन गर्छौँ, त्यसपछि गएर कन्टेन्टलाई फर्मेट गर्छौँ, आउटलाइन गर्छौँ, राइट गर्छौँ, एडिट गर्छौँ, भिजुअल्सहरू एड गर्छौँ, क्वालिटी चेक गर्छौँ र फर्मेटिङ गर्छौँ। बेसिकली अब किवर्ड रिसर्च भनेको चाहिँ जुन कुराहरू तपाईँहरूले गुगलमा गएर सर्च गर्नुहुन्छ नि, digital marketing courses in Nepal, यो एउटा किवर्ड हो। How to learn digital marketing, त्यो पनि किवर्ड हो। सो बेसिकली हामी किवर्ड रिसर्च गर्ने भनेको चाहिँ किवर्ड, त्यो किवर्डमा कतिको डिफिकल्टी छ, त्यो किवर्डलाई कति धेरै मान्छेहरूले सर्च गरिरहेका छन् त भनेर चाहिँ हामी त्यो कुराहरू चाहिँ रिसर्च गर्छौँ। त्यसपछि गएर किवर्ड रिसर्च गरिसकेपछि कुन चाहिँ टपिकमा चाहिँ कन्टेन्ट लेखेर, जस्तै मैले अघि एउटा रिसर्च गर्दै थिएँ आफ्टर एसई what भनेर। सो मैले यहाँ आफ्टर एसई भनेर सर्च गरेको, त्यसमा चाहिँ पर मन्थ 100 अथवा 100 भन्दा कम चाहिँ के रहेछ त भन्दाखेरि ट्राफिक रहेछ। तर पनि मैले यसलाई लेख्नु हुँदैन किनकि यो पर्टिकुलर पोइन्टमा चाहिँ आफ्टर एसई what भन्ने किवर्ड चाहिँ अब एसई भोलि भ्याइँदै गर्दाखेरि धेरैजनाले सर्च गर्छन् होइन, त्यति बेला हाम्रो साइटमा ट्राफिक धेरै आउने भयो। त्यसपछि गएर मैले सर्च गरेँ, त्यो किवर्डलाई रिसर्च गरेँ, त्यसको मेन एक्ज्याक्ट किवर्ड के रहेछ, त्यसको ट्राफिक के रहेछ भनेर किवर्ड रिसर्च गरेँ। त्यसपछि गएर त्यो किवर्डमा कुन कुन वेबसाइटहरू ऱ्याङ्क छ भनेर मैले त्यसलाई सर्च गरेर हेरेँ र त्यहाँबाट राम्रो राम्रो वेबसाइटहरू जुन मलाई ठिक लाग्थ्यो कि म IT related कुराहरू चाहिँ आफ्टर एसई चाहिँ तिमीहरूले IT पढ्न सक्छौ, डिजिटल मार्केटिङ पढ्न सक्छौ भनेर एउटा आइटीको ओभरभ्यूबाट मैले ब्लग लेख्ने सोचिरहेको थिएँ। सो दुइटाले चाहिँ त्यस्तै त्यस्तै लेखिरहेको रहेछ, त्यसलाई चाहिँ मैले कपी गरेर एक ठाउँमा राखेँ। अनि त्यसपछि गएर त्यहाँबाट मैले के गरेँ, उनीहरूले कुन कुन हेडिङमा कन्टेन्ट लेखेको छ, मैले के गरेँ त्यो दुइटैको हेडिङलाई चाहिँ मिक्स गरेर र आफूले केही एड अन गरेर एउटा कन्टेन्ट ब्रिफिङ बनाएँ, म चाहिँ यो यो कुरा लेख्छु भनेर। अब मैले कन्टेन्ट लेख्नु पऱ्यो भनेको त्यो हेडिङको मुनि मुनि बसेर म कन्टेन्ट लेख्छु कि 100 वर्ड, 200 वर्ड, 100 वर्ड, 200 वर्ड। अनि त्यसपछि कन्टेन्ट लेखेर भ्याइसकेपछि मैले के गर्छु त भन्दाखेरि आउटलाइनिङ, बेसिकली त्यो भनेको चाहिँ आउटलाइनिङ भयो क्या, मैले यो टपिकमा चाहिँ लेख्छु भनेर है त। एउटा मेन टपिक भयो, त्यसको टपिकभित्र पनि के के लेख्ने भनेर मैले त्यसलाई आउटलाइनिङ गरेँ। आउटलाइन गरिसकेपछि चाहिँ म टक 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 कन्टेन्ट लेख्छु। अनि टक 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 कन्टेन्ट लेखिसकेपछि चाहिँ अब मैले के गर्छु त भन्दाखेरि त्यो भनेको चाहिँ मेरो फर्स्ट ड्राफ्ट भयो। त्यसलाई चाहिँ म के गर्छु, त्यसलाई एडिट गर्छु, अझै त्यसमा कुनै राम्रो वर्ड हाल्न सकिन्छ कि, कुनै सेन्टेन्स थप्न सकिन्छ कि, त्यसलाई कसरी अर्गनाइज गर्ने, त्यसलाई एडिट गरेर एउटा प्रोपर फर्मेटमा चाहिँ त्यो ब्लगलाई मैले बनाउँछु। अनि त्यसपछि गएर के गर्छु भन्दाखेरि भिजुअल्सहरू, अब म के गर्छु त भन्दाखेरि इन्फोग्राफिक्सहरू बनाउन क्यानभामा जान्छु र कुनै कुनै डिजाइन्सहरू बनाउँछु है त, फिचर इमेज बनाउँछु, अझै कुनै इन्फोग्राफिक्सहरू मैले एड गर्न सक्छु कि, केही भ्यालुएबल कुराहरू मैले एड गर्न सक्छु कि होइन। सो एक दुईवटामा चाहिँ एउटादेखि दुईवटा चाहिँ म इन्फोग्राफिक्स पनि त्यसमा एड गर्छु, जसले गर्दाखेरि मेरो ब्लगलाई चाहिँ अझै अथेन्टिक र अझै त्यसलाई चाहिँ भरिपूर्ण टाइपको बनाउँछ, त्यो गर्छु। अनि त्यसपछि गएर के गर्छु त भन्दाखेरि क्वालिटी चेक, अब त्यो कन्टेन्ट क्वालिटी चेक गर्छु म, त्यो कन्टेन्ट अलरेडी इन्टरनेटमा छ कि छैन, प्लेगरिजम चेक गर्छु होइन, इन्टरनेटमा भएको कन्टेन्टसँग कतिको खायो, एआईले जेनेरेट गरेको जस्तो कन्टेन्ट छ कि छैन भने त्यो सबै कुराहरू चाहिँ मैले के गर्छु, चेक गर्छु। लास्टमा गएर फर्मेटिङ गर्छु। फर्मेटिङ भनेको चाहिँ टक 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 मिलाउने क्या, जस्तो इन्टर इन्टर हानेर एक एक वर्डको कसरी मिलाउने, एकै ठाउँमा प्याराग्राफलाई गुच्चुमुच्च राख्ने हो कि त्यसलाई फराकिलो बनाएर रिडेबल फर्मेटमा लाने हो कि, केही गाह्रो वर्डहरू छ भने त्यसलाई हटाउने हो कि, कुनैलाई बोल्ड गर्ने हो कि, कुनैलाई इटालिक गर्ने हो कि, कुनै इम्पोर्टेन्ट कुरा छ भने त्यसमा इन्टरनल लिङ्क्सहरू लगाउने हो कि, त्यो सबै कुराहरू चाहिँ हामीले एउटा राम्रो कन्टेन्ट जेनेरेट गर्ने बेलामा चाहिँ यो कुराहरू चाहिँ फलो गर्न सक्छौँ। यो प्रेजेन्टेसन मैले तपाईँलाई पठाइसकेको छु र भोलि गएर तपाईँहरूले यो कुराहरूलाई फलो गरेर तपाईँले कन्टेन्ट लेख्नुपर्ने हुन्छ है त। एउटा बेस्ट प्र्याक्टिसेस, ल so best practices in content writing. Best practices भनेको चाहिँ do's and don't in content writing. सबैभन्दा सुरुमा paragraph no longer than 3 lines, कुनै पनि प्याराग्राफ चाहिँ 3 लाइनभन्दा लामो हुनु भएन। Write for one or conversational भनेको कन्भर्सेसनल वेमा चाहिँ लेख्नु पऱ्यो क्या। सो अब मैले कुनै कन्टेन्ट लेखिरहेको छु भने do you want to what त्यो टाइपको सोधेर, if you want to like was त्यो टाइपको एउटा कन्भर्सेसनल भाइब चाहिँ लिएर आउनु पऱ्यो है त। Write to express not impress. So express गरेर लेख्नु पऱ्यो, एकदमै इन्फर्मेसनल ह्युमेनलाई मान्छेलाई लेखेको जस्तो चाहिँ कन्टेन्ट लेख्नु पऱ्यो, भ्यालुएबल हुनु पऱ्यो है त। अनि त्यसपछि गएर युज एनालोजिज। एनालोजिज भनेको स्ट्याटिस्टिक्सहरू हुनसक्छ अथवा कुनै फ्याक्ट्सहरू हुनसक्छ अथवा अरू कुनै एउटा इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँहरूले त्यहाँनिर राख्न सक्नुहुन्छ है त। अर्को भनेको चाहिँ a lot of student are buying crypto, यस्तो हेडिङ लेख्नुभन्दा पनि यस्तो लेख्नु कि 57% of students between 18 to 20 are investing in crypto. यस्तो खालको हेडिङले चाहिँ यो नम्बर्स जुन देख्नु भएको छ नि यो नम्बर्स, यस्तो खालको हेडिङले चाहिँ के हुन्छ, मान्छेहरूले अट्र्याक्ट गर्छ। A lot of student are buying crypto. 57 of students between 18 to 22 are investing in crypto. अर्को भनेको युज स्ट्याट्स र नम्बर, यस्तो स्ट्याट्स र नम्बर्सहरू चाहिँ युज गर्ने है त। अर्को citizen should separate recyclable and non recyclable wastage. So मान्छेहरूले चाहिँ रिसाइकल हुने र नन रिसाइकल हुने वेस्टहरूलाई चाहिँ छुट्याउनु पऱ्यो भन्ने छ है त। Communicate, you should separate recyclable and non recyclable wastage because भनेर चाहिँ यस्तो खालको हेडिङ चाहिँ लेख्ने कन्टेन्ट राइटिङ हामीले गर्दाखेरि है त। यस्तो कुराहरू चाहिँ लेख्न सकियो है त। नेक्स्ट भनेको यसरी एकै ठाउँमा गुच्चुमुच्च लेख्ने होइन, केही कुराहरू लेख्ने अनि त्यसपछि केही इमेजेसहरू राख्ने अनि टक्क फर्मेटिङ कति राम्रो देखेको छ, यो त कति नराम्रो देखिरहेको छ नि त होइन, यो कुराहरू भयो। भेरी सेन्टेन्स होइन, सो लामो लामो सेन्टेन्सहरू नलेख्ने, गाह्रो गाह्रो वर्डहरूलाई रिमुभ गर्ने। यो चाहिँ हाम्रो कुन चाहिँ एडिटर हो कि अनलाइनबाट यस्तो हेर्न मिल्छ। अनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको मिनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यसमा चाहिँ हामीले हाम्रो कन्टेन्टलाई पेस्ट गरेर त्यहाँबाट चाहिँ एडिट गर्न सक्छौँ है त। एनालोजिज, स्टोरिज र एक्जाम्पल्सहरू चाहिँ राख्नु पऱ्यो है त। सो तपाईँहरूले यो बुझ्नुभयो होला है त। सो यो के के गर्नु पर्दो रहेछ अनि त्यसपछि गएर यसरी लेख्नुभन्दा पनि यस्तो स्ट्याटिस्टिक्सहरू युज गऱ्यो भने चाहिँ कम्युनिकेट भनेको चाहिँ कम्युनिकेट है त। यु भन्दा बित्तिकै त्यही तिमी भनेर गयो नि त होइन, मलाई भनेको जस्तो फिल भयो नि त होइन। You should separate recyclable and non recyclable wastage because यस्तो हेडिङ लेख्यो भने चाहिँ के हुन्छ, कम्युनिकेट, मान्छेसँग बोलेको जस्तो फिल हुन्छ। अनि यसरी मेस्सी वेमा नलेख्ने, यसरी अर्गनाइज वेमा राखेर गर्नुपर्ने हुन्छ। अनि यो एउटा छ के, यो कुन चाहिँ हो नामै बिर्सेँ मैले, कस्तो के एडिटर भन्छ के यसलाई, Hemingway editor. So यसमा चाहिँ तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट कलरको मिनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त। सो यो कलरले चाहिँ यो भन्छ र हाम्रो कन्टेन्टहरूलाई चाहिँ यसरी नै अर्गनाइज गर्नुपर्ने हुन्छ कि। सो यहाँनिर प्यासिभ भोइस, एक्टिभ भोइस होइन, विकनेस केमा छ होइन, स्ट्रेन्थ केमा छ, रिडेबिलिटी कतिको छ होइन, यो सबै कुराहरू चाहिँ यसले यहाँनिरबाट दिएको हुन्छ है त। ल okay, how to write amazing हेडिङ्सहरू कसरी लेख्ने है त हेरौँ है त। युज स्ट्याट्स अथवा नम्बर्सहरू युज गर्नु पर्यो है त। 28 times celebs paid tribute to the roles that made them famous. So यहाँनिर हेर्न सक्नुहुन्छ नम्बर्सहरू युज गरेको छ हेडिङमा। Top 4 AI writing assistants for smart writers to use in 2022। So यसरी चाहिँ के छ, टप 4 छ, यहाँनिर इयर छ, यस्तो खालको नम्बर्सहरू राखेर चाहिँ तपाईँहरूले कन्टेन्ट लेख्न सक्नुहुन्छ। एउटा इक्जाम्पल्स मैले लेखेकोमा छ कि छैन हेरौँ है त। मैले एउटा अस्ति लेखेको थिएँ यसरी 15 proven tips to score higher grade in SEE exam। यहाँनिर 15 राखेको छु नि त मैले, किन राखेँ भन्दाखेरि यसले नम्बर दिन्छ। Proven tips to score in higher, proven tips to score higher grade in SEE, यो सर्च गऱ्यो भने सायद म यहाँनिर छु। यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ, नम्बर्सहरू राख्ने है हेडिङमा। अब नेक्स्ट हेरौँ अर्को भनेको how to tips, why should, why you should है त। How to build a Google Analytics 4 landing page report in less than 4 minutes. So time अब्जेक्सनलाई पनि यहाँनिर 4 मिनटभन्दा कममा चाहिँ सिक्ने भनेर। सो मान्छेले चाहिँ यस्तो खालको हेडिङ क्लिक गर्ने, यस्तो खालकोलाई चाहिँ क्लिक गर्ने चान्स र पढ्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ है। जस्तो तपाईँहरूले याद छ तपाईँहरूलाई थम्बनेल हुन्छ नि, युट्युबको थम्बनेल कति इम्पोर्टेन्ट हुन्छ त्यो भिडियोलाई क्लिक गराउनको लागि। त्यस्तै गरी ब्लगको टाइटल त्यति नै इम्पोर्टेन्ट हुन्छ, त्यो ब्लगको टाइटल मान्छेले क्लिक गरेर पढोस् है त।
सो बेसिकली त्यसलाई चाहिँ यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। How we increased organic traffic by 65% using keyword research working seasons. How to increase, how to do keyword research भनेर लेख्नु र how we increased organic traffic by 65% using keyword research working seasons भनेर, how to do keyword research in less than 5 minutes भन्नु पनि राम्रो छ नि त। How to do keyword research भन्दा त in less than 5 minutes, त्यो कुराले चाहिँ एकदमै धेरै इम्प्याक्ट पार्छ है त। अर्को भनेको रिजल्ट, अब्जेक्सन र टाइम, आरओटी फर्मुला हुन्छ। Result, learn digital marketing. Objection के हो? मान्छेहरूलाई अब इन्स्टिट्युट जानु पर्दैन, from the comfort of your home तपाईँहरू अहिले गरिरहनु भएको छ। Time with 1 month, in 1 month हुन्छ क्या, in just 1 month. So सबैभन्दा सुरुमा रिजल्ट के हो? Learn digital marketing. Objection के थियो मान्छेहरूको? रिजल्ट। मान्छेले जहिले पनि रिजल्ट अनि अब्जेक्सन अनि टाइम, आरओटी फर्मुला भन्छ है यसलाई चाहिँ। लर्न डिजिटल मार्केटिङ त्यो भनेको रिजल्ट भयो। From the comfort of your home यो भनेको अब्जेक्सन, मान्छेहरूलाई अब इन्स्टिट्युट जानु परेको पर्दैन, मान्छेहरू दिनभरि पढ्यो काममा गएको हुन्छ, अब काममा जाने कि पढ्न जाने, सो त्योभन्दा त अनलाइन क्लास लिएर आयो भने त फार बेटर भयो नि त। अब्जेक्सन के भयो? From the comfort of your home. Time के हो? In just 1 month, ROT भन्छ। भ्याइयो कि क्या हो? सो यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। सो यो कुराहरू भयो कसरी लेख्ने भनेर। सो भोलि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि कन्टेन्ट चाहिँ लेखेर आउनु पर्यो। यदि यो कुराहरूलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भने it's very well and good, नत्र भने चाहिँ भोलि नै म तपाईँहरूलाई सिकाउँछु। मैले यो सिकाएँ, यो सिकाउनुभन्दा अगाडि नै तपाईँहरूलाई एसाइनमेन्ट दिनुपर्ने थियो। यति सिकिसकेपछि तपाईँहरूले अब हिजोको भन्दा आज अलिकति ओभरभ्यू क्लियर भयो होला, तपाईँहरूले अझै राम्रो लेख्न सक्नुहुन्छ। जब पनि तपाईँ कन्टेन्ट अब तपाईँको असाइनमेन्ट भनेको तपाईँ गएर कन्टेन्ट लेख्न थाल्ने हो, अनि त्यो कन्टेन्ट लेख्ने बेलामा चाहिँ अब यो प्रेजेन्टेसन जुन अहिलेको स्लाइड थियो नि, त्यो स्लाइडबाट अलिकति एकचोटि हेरेर आइडिया लिएर अब हेडिङ लेख्नु पऱ्यो भनेपछि कसरी लेख्ने त, त्यो टपिक जे पनि हुनसक्यो है त। तपाईँहरूको प्यासन के छ, इन्ट्रेस्ट केमा छ, तपाईँहरूले 1000देखि 1500 वर्डको कन्टेन्ट लेख्नु पऱ्यो। अब कन्टेन्ट कस्तो हुन्छ पढ्नु, अब एकचोटि रिसर्च गरेर आएर अनि हेर्नु होला। यदि कसैलाई चाहिँ होइन म चाहिँ केमा लेख्ने कन्टेन्ट जस्तो लाग्छ भने डिजिटल मार्केटिङको बारेमा 1000देखि 1500 वर्डको कन्टेन्ट लेखेर आउने तपाईँहरूले। यदि नत्र होइन म चाहिँ आफ्नै केही आफ्नो भित्रै केही लेख्न मन छ भने चाहिँ त्यसरी लेखेर आउँदा भयो है त। के छ आजको धेरै कुराहरू त थिएन। अब तपाईँहरूले हिजोको पनि गर्नु भएन असाइनमेन्ट, आजको चाहिँ गरेर आउनु होइन, तपाईँहरू लेखेर आउनु। भोलि चाहिँ अब तपाईँहरूलाई फेरि अझै गर्दै जानुपर्छ है त हामी। तपाईँहरूले बुझ्नुभयो आज कन्टेन्ट राइटिङ गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्दो रहेछ, हेडिङ्स कसरी लेख्ने होइन, राइटिङ आरओटी, रिजल्ट, अब्जेक्सन र टाइम, अनि त्यसपछि गएर डुज एन्ड डन्ट्स, के गर्ने के नगर्ने, कस्तो गर्दाखेरि चाहिँ होइन। तपाईँहरू आफैले चाहिँ एकदमै हामीले कन्टेन्ट राइटिङ गर्दाखेरि चाहिँ एकदमै गाह्रो वर्डहरू राख्ने होइन, जहिले पनि एकदम इजी वर्डहरू राख्ने हो। एज एन कन्टेन्ट राइटर हामी मार्केटिङको लागि कन्टेन्ट राइटिङ गर्दाखेरि ग्रामरको धेरै टेन्सन लिनु पर्दैन, जस्ट राइट, जहाँ चाहिँ एकदम राम्रो सेन्टेन्स बनिरहेको छ, राम्रोसँग कम्युनिकेट भइरहेको छ, कन्टेन्ट फ्लो भइरहेको छ, त्यसलाई त्यत्तिकै छोडिदिने हो होइन। सो मलाई त ग्रामर आउँदैन भनेर तपाईँहरू पछि नहट्नु। अनि त्यसपछि गएर अरू भनेको चाहिँ जस्ट राइट। के छ तपाईँहरूलाई आजको कुरा क्लियर भयो कि भएन यहाँनिर थोरै लेखिदिनु, यदि भएको छैन भने हिजोको र आजको समग्रमा एकचोटि रिभाइज पनि गरौँ ल हामी, लेखिदिनु ल। के छ अहिलेको केही कुराहरू तपाईँहरूले बुझ्नुभयो कि नै? मैले प्रेजेन्टेसन अलरेडी पठाइदिएको पनि छु, ठिक छ, लेखेर चाहिँ आउनु पऱ्यो है। हामी भोलि नभए पर्सि चाहिँ एउटा लाइभ कन्टेन्ट चाहिँ लेख्छौँ है, हामी 2 घन्टा होला त्यति बेला क्लास, 2 देखि 3 घन्टा। सो तपाईँहरूलाई यदि देखाउने नै हो भने कसरी लेख्ने होला भनेर म देखाइदिइहालेँ है त। म यहाँ जान्छु, यहाँ जान्छु। अहिले भर्खरै मैले सुरु गरेको थिएँ एउटा कन्टेन्ट लेख्नु पऱ्यो भने what to do after SEE भन्ने एउटा यो गरेको थिएँ। सो यहाँनिर चाहिँ गएँ होइन। सो किवर्ड चाहिँ यिनीहरू भयो, प्लान आफ्टर एसई अनि what to do after SEE draft हो है यो चाहिँ। अनि यो इन्सपिरेसन चाहिँ मैले यिनीहरूबाट लिएँ होइन, यो दुइटाबाट। यिनीहरू ऱ्याङ्क पनि भइरहेका थिए। अनि र आइटीसँग रिलेटेड नै केही कुराहरू लेख्दै थिएँ र यहाँनिर डिजिटल मार्केटिङ भन्ने पनि एउटा टर्म थियो है। अनि त्यसपछि यो कुराहरूलाई चाहिँ मैले यहाँनिर यस्तो कुराहरूलाई रेफरेन्स दिएँ अनि यसको भोल्युम सर्च गरेँ। अनि त्यसपछि गएर कन्टेन्ट ब्रिफिङ यहाँनिर गरेँ होइन। कन्टेन्ट ब्रिफिङ गर्दाखेरि यो कुराहरू भयो। सो अनि यो चाहिँ ड्राफ्ट गरेको हो यो कुराहरू। अनि यसलाई चाहिँ अब राम्रोसँग फेरि लेख्नुपर्ने छ। एकजना साथीले गरिदिनु भनेको थिएँ। सजेसनहरू के दिएको छ, एउटा सजेसन thanks गर्न मिल्छ है। एप डेभलपर
सर, यो कन्टेन्ट राइटिङ गर्नै पर्ने हो?
गर्नै पर्ने भन्नाले गर्नु पऱ्यो नि, सिक्नु पऱ्यो नि, सिक्नु पऱ्यो नि।
ल सर, राइटिङतिर त्यस्तो इन्ट्रेस्टै छैन कि सर।
हो र। तर पनि अब तपाईँले राइटिङतिर इन्ट्रेस्ट नभए पनि तपाईँले चाहिँ जस्ट एक्सप्लोर चाहिँ गर्नु होला है।
हजुर।
अब मैले अब यो कसरी गरेँ भन्दाखेरि अब मलाई यो माइन्डमा आइहाल्यो कि भोलि एसई सकिँदैछ, मान्छेहरूले बुढाहरूले सर ओभरभ्यू हेरौँ है, धेरै टेन्सन नलिकन यहाँबाट फ्रीबाटै हेरौँ।
हजुर।
सो यहाँनिर आफ्टर एसई भनेर एउटा किवर्ड हानौँ, एएफटिए आफ्टर एसई भनेर हानौँ, एनइपिएल नेपाल। कहाँ गयो यहाँको किवर्ड फेरि? यसले चाहिँ थोरै केही न केही आइडिया दिन्छ है। So which subject is best after SEE भन्ने छ होइन। सो यो यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ आफ्टर एसई ब्रिज कोर्स यस्तो कुराहरू छ, क्वेसनमा नै छ है। Which subject is best after SEE in Nepal, यो कुराहरूलाई हामीले कभर गरेर लेख्न सक्यौँ भने अबको 3 महिनापछि राम्रो ट्राफिक आउन सक्छ भन्ने चाहिँ मेरो ओभरभ्यू हो। किनकि एसई भर्खर सक्यो नि त, अनि सो मैले चाहिँ यो लेख्ने कोसिस गर्दैछु। अनि सो यहाँनिर हेर्दाखेरि आफ्टर एसई भन्ने यो भइहाल्यो, लेस देन 100 छ, तर यो यहाँ चाहिँ अलिक ग्रेटर देन इजी 100 छ र इजी छ है। किवर्ड डिफिकल्टी भनेको चाहिँ यसमा हामीले लेख्यौँ भने चाहिँ ऱ्याङ्क गर्न चाहिँ एकदम इजी हुन्छ है त। सो क्वेसनहरू कस्तो कस्तो सोधिँदो रहेछ त्यो कुराहरू हेर्न मिल्छ हामीले। Which subject is best after SEE in Nepal except के भन्छ, एक्सेप्ट साइन्स, साइन्स पढ्न मन छैन यिनीहरू बुढाहरूलाई है। Which after SEE which subject is best in Nepal, यो कुराहरू छ। अन्त ऱ्याङ्क गर्नको लागि इजी नै छ सबै। भनेपछि यदि मैले यो उसमा राम्रो कन्टेन्ट लेखेँ भने म चाहिँ इजिली ऱ्याङ्क हुन सक्छु भन्ने एउटा ओभरभ्यूले चाहिँ मैले यो कुराहरूलाई चाहिँ रेडी गरेँ है त। अनि त्यसपछि गएर यसरी गरेर अनि त्यसपछि गएर यो कुराहरू भयो। अब यहाँभित्र चाहिँ कन्टेन्टहरू लेख्ने हो, यो चाहिँ जस्ट कपीहरू गरेर लिएर आएको मैले होइन। अब यहाँनिर यसलाई चाहिँ एउटा ब्रिफिङ गरेर आनन्दले बसेर भोलि कन्टेन्ट लेख्नुपर्छ हामी, भोलि नभए पर्सितिर। सो तपाईँहरू पनि यसरी गर्नुहोला। अनि मैले लेखेको कन्टेन्टलाई हेर्न मन छ भने चाहिँ तपाईँहरू के गर्नु भन्दाखेरि विषय यो साइटमा गएर म एउटा लिङ्क पठाउँछु, त्यहाँबाट चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसरी सुरु गर्ने, हरेक प्यासेज धेरै लामो पनि छैन होइन, 3-3 लाइनको छ। सो यसरी चाहिँ मजाले मेन्सन गरेर है, यसरी चाहिँ मजाले लेखेर कन्टेन्टलाई लेखेर। सो यहाँनिर एउटा इन्फोग्राफिक्स राखेको छु यस्तो, अनि यो अर्को इन्फोग्राफिक्स राखेको छु यस्तो होइन।
अनि त्यसपछि गएर यहाँनिर एउटा भिडियो पनि छ मेरो,
Hello everyone, welcome once again. Today in this video I will be discussing about अनि त्यसपछि गएर अर्को भनेको चाहिँ प्र्याक्टिस।
यो भयो अनि यो भयो है त। यो कुराहरू तपाईँले हेर्नु होला। र यसरी नै एउटा कुनै एउटा कन्टेन्ट लेखेर चाहिँ त्यो चाहिँ एज अ एसाइनमेन्ट सम्झिनु। कुनै पनि टपिकमा तपाईँहरू केही न केही लेखेर, अनि तपाईँहरूले लेख्ने भनेको चाहिँ गुगल सिटमा हो, गुगल डक्समा हो। मैले तपाईँहरूलाई गुगल डक्स सिकाइसकेको छु है त। त्यो पार्टमा तपाईँहरूलाई गाह्रो नहोला भन्ने चाहिँ मेरो भनाइ छ। अब जे होस् त्यति चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ टाइपको है। सो तपाईँले कन्टेन्ट राइटिङको इन्ट्रेस्ट छ भने एटलिस्ट एसाइनमेन्टको लागि भने लेख्नु, केही न केही सिक्नु। तपाईँलाई कन्टेन्ट राइटिङको स्किलले केही न केही हेल्प गर्छ है त। सो यो एक हप्ता चाहिँ तपाईँ लेख्नु, अब टिप्स आइडियाहरू सिक्नु हुन्छ। सो आजको कन्सेप्ट, आजको फन्डा क्लियर भयो तपाईँहरूलाई? यदि फन्डा क्लियर भएको हो भने क्लासलाई इन गरेर अनि त्यसपछि गएर हामी डिस्कस गर्नुपर्छ है त। फर्दर भएको छ भने भएको छ भनिदिनु, नत्र भने हामी फेरि पढ्नुपर्छ। तपाईँहरू अभियसली त्यो स्लाइड चाहिँ हेरेर त्यहाँबाट अझै नलेजहरू चाहिँ लिनु होला है त। अनि अर्को भनेको लेखेर आउनु, भोलि अझै हामी धेरै कुरा हेर्छौँ। कन्टेन्ट रिसर्च कसरी गर्ने, कन्टेन्ट क्यालेन्डरको कुराहरू छ, धेरै कुराहरू छ नि यसमा त। कपिराइटिङको पार्ट आउनै बाँकी छ। रेस्पोन्स दिनु न कसैले त, चुप्पो लाएर बसेर त भएन नि त। ठिक छ ठिक छ भने ठिक छ लेखिदिनु, छैन भने छैन लेखिदिनु। ल तपाईँहरूलाई मैले स्लाइड दिइसकेको छु है। यदि तपाईँहरू कसैले फेरि access anyone with the link can read होइन can view, ल जानुस् हेर्नुहोस् स्लाइड यहाँ छ है। कसैले केही प्रब्लम छ? बुझ्नुभयो आजको कुरा पनि सायद बुझ्नुभयो होला। लेखेर चाहिँ आउनु पर्यो है तपाईँहरूले, असाइनमेन्ट चाहिँ गर्नु पर्यो। असाइनमेन्ट गर्नु भएन भने त खासै मजा पनि आउँदैन। असाइनमेन्ट गर्नुभयो भने चाहिँ अलिकति मजा आउँछ है त। भोलि अझै नयाँ नयाँ कुराहरू सिक्दै गइन्छ अनि त्यसलाई चाहिँ अझै राम्रो बनाउँदै जाने हो। ल मैले पर्सनली सोधेँ, सुभाष सरलाई इन्ट्रेस्ट छैन भन्नुभयो कन्टेन्ट राइटिङमा। एटलिस्ट एसाइनमेन्ट गर्नु, ट्राई गर्नु लेख्नको लागि। युगल सर आजको बुझ्नुभयो? हजुर अलिकति लेट पनि हुनुहुन्थ्यो कोर्समै। ठिक छ,
ठिक छ सर।
लेख्न चाहिँ ट्राई गर्नु है, लेख्नु है। अब आउँदैन भन्दा पनि, किनकि कन्टेन्ट राइटिङले तपाईँले अरू डिजिटल मार्केटिङको ओभरअल फिल्डमा चाहिँ हेल्प गर्छ कि। तपाईँले फेरि म राइटिङै गर्दिनँ भन्नुहुन्छ, जे कुरामा पनि राइटिङ चाहिन्छ, क्याप्सन लेख्नु पऱ्यो, कन्टेन्ट लेख्नु पऱ्यो, वर्डप्रेस एसइओ सिक्नु पऱ्यो। अब एसइओ सिक्छु भन्नुहुन्छ र कन्टेन्ट लेख्न चाहनुहुन्न भने त कसरी एलाइन भयो त? युगल सर बुझ्नुभयो आजको कुरा? अब तपाईँले हेर्दै हुनुहुन्छ होला सायद है अगाडिको भिडियोजहरू पनि बुझ्नुभयो?
हजुर हजुर।
निकिता म्याम कन्टेन्ट राइटिङको बारेमा अलिकति जस्तो हेडिङ्सहरू के कसरी लेख्ने रहेछ, टेक्स्टहरूमा कसरी खेल्ने, अलिअलि आइडिया भयो?
हजुर सर, बुझेँ।
अनि अर्को हाम्रो लास्टमा हुनुहुन्छ सन्जु सर, सन्जु पोखरेल। के कन्फ्युजन छ यो टपिकमा? रिसर्च पनि गर्न सक्नुहुन्छ तपाईँहरू आफैले पनि, स्लाइड हेरेर अझै पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। सो कन्टेन्ट राइटिङ बिस्तारै बिस्तारै सिक्नुपर्छ, हेडिङ्सहरू लेख्ने, सो सबै त्यहाँनिर जे जे कुराहरू थियो नि प्याराफ्राइजिङदेखि लिएर हरेक कुराहरू। के छ? ठिक छ सर, बोल्नु भएन सन्जु सर, नत्र म्यासेज पनि लेखिदिँदा हुन्छ है त, यदि बोल्नलाई त्यस्तै अप्ठ्यारो लाग्ने हो भने। You can drop a simple one message, ठिक छ अथवा ठिक छैन, अथवा माइक बिग्रेको छ सर रे, ठिक छ ठिक छ कि छैन अब च्याटमा लेखिदिनु तपाईँले। अब जति पनि हुनुहुन्छ, अब हाम्रो रेकर्डिङ हेर्नु हुनेहरूलाई चाहिँ मैले यसरी सोध्न सकिनँ। I hope तपाईँहरू रेकर्डिङ हेरेर यहाँसम्म आएर र हरेक कुराहरूलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरिरहनु भएको छ। यो चाहिँ मेरो यहीँबाट म्यासेज भयो। यो भिडियो अब पछि युट्युबमा रेकर्डिङमा हेर्नेहरूलाई चाहिँ हो है त। सो यहीँबाट मैले भन्न चाहेको कुरा चाहिँ सो तपाईँहरू भोलि लेखेर आउनुहुन्छ र हामी एउटा कन्टेन्ट रेडी गर्छौँ। अब मैले एउटा कन्टेन्ट लेखेर अब त्यति बेला हामी च्याट जिपिटी जस्तो टुल्सहरू पनि युज गर्छौँ र हामी पर्सनली पनि केही केही कुराहरू लेख्छौँ। त्यो कुरा त्यो पार्टमा तपाईँहरूले हेर्नु होला र त्यो कन्टेन्टलाई चाहिँ म वेबसाइटमा राख्छु र ऱ्याङ्क हुन्छ कि हुँदैन, सबै कुराहरू के गर्ने के कसो गर्ने त्यहाँनिर हामी हल्का एसइओ नि राम्रैसँग सिक्छौँ है त। त्यो पार्टमा एसइओको पार्टमा नगए तापनि तर हामीले कन्टेन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। यदि ओके, यति भन्दै सो रेकर्डिङ हेर्नु हुनेहरूले पनि अहिलेसम्म डे 10सम्म सबै कुराहरू भ्याउनु भयो होला। अनि त्यसपछि गएर हरेक दिन मैले केही न केही एसाइनमेन्ट केही न केही पढेर आउनु अथवा केही नदिएको खण्डमा मैले दिएको स्लाइड्सहरू पनि पढेर आउनु भनेर भनेको हुन्छु। सो अब म तपाईँहरूलाई केही केही रिसोर्सेसहरू म फेरि पठाउँछु। आज रिसोर्सेसहरू अहिले एकछिनमा म पठाउँछु पढ्नको लागि। त्यो चाहिँ म गुगल डक्समा हाम्रो रिसोर्सेस भन्ने फोल्डरभित्र राखेर त्यसको लिङ्क चाहिँ म वाट्सएप ग्रुपमा ड्रप गर्छु। रेकर्डिङ हेर्नु हुनेहरूले चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ रिसोर्सेस भनेर तपाईँहरूले देख्नुहुन्छ, त्यो फोल्डरमा क्लिक गर्नुभयो भने त्यहाँनिर चाहिँ रिसोर्सेसहरू विक 1 विक 2 भन्दैछ, त्यहाँबाट चाहिँ रिसोर्सेसहरू चेक गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सजेसन गर्नुपर्ने बुक्सहरू, तपाईँहरूले पढ्नुपर्ने ब्लग्सहरू, तपाईँहरूले हेर्नुपर्ने रिसोर्सेसहरू चाहिँ म तपाईँहरूलाई पठाइदिनेछु। सो त्यो पनि मेरो एन्डबाट नै हो होइन, त्यो कुराहरू पनि तपाईँहरूले हेर्नुपर्नेछ। सो तपाईँहरूले चाहिँ एकदेखि डेढ घन्टा यहाँ मसँग पढ्ने र एकदेखि डेढ घन्टा 2-3 घन्टा चाहिँ आफूले चाहिँ डिजिटल मार्केटिङ एक्सप्लोर गर्नुपर्ने हुन्छ। अनि यहीँबाट अर्को क्वेसन पनि के सोध्न चाहेँ भन्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ गुगल डिजिटल ग्यारेज र हबस्पोटबाट चाहिँ कोर्सेसहरू आफैले लिएर आफ्नो एन्डबाट स्टडी गर्नु, नोट्सहरू बनाउनु, पढ्दै जानु, त्यो सर्टिफिकेसनले पनि तपाईँहरूलाई लास्टमा तपाईँहरूको करियरमा भ्यालु एड गर्छ भनेर भनेको थिएँ। I hope त्यो पनि गरिरहनु भएको छ होला। लाइभमा हुनेहरूलाई पनि मैले त्यो फेरि एकचोटि सम्झाएँ र यदि रेकर्डिङ हेर्नु हुनेहरूलाई पनि मैले त्यो कुरालाई फेरि एकचोटि सम्झाउन ट्राई गरेँ। मैले डे 4 डे 5तिर भनेको चाहिँ यो कुराहरूले चाहिँ तपाईँहरूलाई धेरै नै डाइभर्सिफिकेसन दिन्छ है त डिजिटल मार्केटिङको ओभरभ्यूमा। तपाईँहरूले फलो गर्नुपर्ने भनेको चाहिँ निल पटेल को blogs, HubSpot, AHREF, search engine journal जस्तो यिनीहरू कुराहरू, यिनीहरू रिसोर्सेसहरू चाहिँ डिजिटल मार्केटिङमा अप टु डेट हुनको लागि चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यही नै हो है त। सो यति भन्दै मैले चाहिँ आजको रेकर्डिङ बन्द गरेँ and we will discuss further है त।